यो नसम्झिनुहोस् 1-2 हजार दियो, भिडियो बनायो, काम पाउँदैनन् भनेर। हामीले एउटा उदाहरणको लागि अनि जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई एउटा हौसला र विश्वासको लागि र कसैले यसरी नै दान गरेमा धर्म हुन्छ र कसैको जीवन बाँच्न पनि सक्छ, त्यसैले बनाएका हौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकबिन नमस्कार अनि स्वागत छ राम्रो नराम्रो कुरामा। मान्छेको जीवनमा कहिले सुख अनि कहिले दुःख, कहिले मिलन कहिले बिछोड अनि कहिले हाँसो कहिले आँसु, यस्तै यस्तै आदि इत्यादि कुराहरू नै हुन् राम्रो अनि नराम्रो कुरा। मान्छेको जीवनमा यस्तो पल आउँछ, त्यो पलमा त्यो दुःखको घडीमा लाग्छ साँच्चै आज संसारमा मानवता नै हरायो कि, सृष्टि गर्ने सृष्टिकर्ता एउटा ईश्वरै पो छैन कि। त्यो फिल सबैलाई हुन्छ त्यो घडीमा, त्यो अवस्थामा। तर पनि मलाई लाग्छ साँच्चै आज ईश्वरले पनि मानव जातिको मान्छेको मन अनि मान्छेको हृदयलाई सायद जाँच्नुहुन्छ होला, ताकि मान्छेको दुःखमा, मान्छेको खाँचोमा, अभावमा मान्छेको मन, मान्छेको माया, मान्छेको दया कति पलाउँछ भनेर। त्यसैले नै होला आज संसारमा यो स्थिति, यो घटनाहरू घटि नै रहन्छ। तपाईँले देखिराख्नु भएको छ यहाँ अगाडि 14 वर्षका भाइ सुमन परियार, घर खोटाङ, र भाइलाई यस्तो घडी आइपर्यो जुन अचानक अरू बेला कुनै पनि लक्षण देखिएन, एक्कासी भाइलाई यो बिमारले पक्रियो र भाइको एक्कासी यो बिमार भएपछि विराट नोबेल हस्पिटलमा उपचार गर्दा पनि यो बिरामी झन्झन झन्झन ब्याक साइडबाट सबै मासुहरू झर्ने गर्यो। त्यसपछि काठमाडौँ यहाँ टिचिङ हस्पिटलमा यहाँ ट्रान्सफर गरियो र अहिले हामी यहाँ आएका छौँ। अहिलेसम्म धेरैले सहयोग गर्नुभयो, व्यक्तिगत तर्फबाट सहयोग गर्नुभयो, यहाँसम्म आयो तर लास्टमा आएर पनि आज बिरामीको अवस्था यस्तै छ र यहाँसम्म दबाई पानी र खाना खर्चका लागि पनि एकदमै समस्या परेपछि हामी पनि फेरि यहाँ आउन पायौँ अथवा आइपुग्यौँ हामी पनि। र विशेष गरी यो भाइलाई केही हामी सहयोग गरौँ भनेर आएका छौँ। कुनै सङ्घ संस्था, कुनै संस्थाबाट, कुनै अभियानबाट आएका होइनौँ। एउटा व्यक्तिगत अनि यो राम्रो नराम्रो कुरा एउटा मिडियाबाट म यहाँ बोलिरहेको छु। र आज यो भाइको निम्ति केही एक छाक खानाको निम्ति, एउटा एकपल्टको दबाईको निम्ति एउटा खर्च हुन्छ भनेर हामी यहाँ केही एक दुई पैसा रकम सहयोग गरौँ भनेर आएका छौँ। विशेष गरी आज मेरो छोरा आशेर यहाँ तपाईँले देखिराख्नु भएको छ दर्शकवृन्द। मेरो छोरा आज 1 वर्ष पुगेको दिनमा छोरालाई आज एउटा बर्थडेको एउटा रूपमा एउटा मिठाई बाँड्ने पैसाले यहाँ आएर यो हाम्रो सुमन भाइलाई केही पैसा दिइराखियो भने हाम्रो भाइको एउटा दबाई गर्ने अनि एक छाक खाने भए पनि खर्च हुन्छ भनेर हामी यो कार्यक्रममा आएका छौँ। र कुनै हाम्रो यो कुनै सेलिब्रेट कुनै पार्टी होइन, एउटा बस सहयोगको लागि र एउटा नमुनाको लागि। र तपाईँहरूले पनि दर्शकवृन्द एउटा पार्टी हलमा पार्टी गर्नुहुन्छ, लाखौँ खर्च गर्नुहुन्छ, बर्थडे मनाउनुहुन्छ, तर त्योभन्दा पनि तपाईँले आज तपाईँको 100 रुपियाँ किन नहोस् यस्तो बिरामीहरूलाई तपाईँले दिनुभयो भने ठुलो सहयोग अनि एउटा धर्म दान हुनेछ भन्ने म भन्दछु। र विशेष गरी उता कुवेतमा हाम्रो शर्मिला तामाङ बहिनी हुनुहुन्छ, उहाँ घरमा काम गर्नुहुन्छ, उहाँको बिचरा छुट्टी पनि छैन। यति दुःख गरेर पनि उहाँले पनि जुन मेरो मिडियाबाट अरूको भिडियोहरू हेरेर दाइ तपाईँले गरेको काम राम्रो लाग्यो, मैले पनि अलिकति खर्चहरू पठाउँछु, तपाईँले त्यहाँ बुझेर दुःख पाएका अभावमा परेका व्यक्तिहरूलाई यसो एक दुई पैसा सहयोग गर्नुहोस् है भनेर बहिनीले पैसा पठाएको छ। त्यो पैसाबाट 2500 रुपियाँ अनि मेरो छोराको एउटा यो मिठाई बाँड्ने पैसा 500 रुपियाँ गरेर म 3000 रुपियाँ यो हाम्रो भाइ सुमनलाई व्यक्तिगत तर्फबाट सहयोग हामी दिन चाहन्छौँ। भाइले पनि हामी यो पैसा 3000 रुपियाँ समात बाबु, समात, ल ल ल ताली खोइ, ताली ताली, ल अब नमस्ते गर, नमस्ते सबलाई नमस्ते गर, ल ल। अन्त हजुर विशेष गरी फेरि पनि हाम्रो बहिनी शर्मिला तामाङलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बहिनीको यो एउटा उदार चित्तको मन, एउटा दयालु मनले गर्दा मैले पनि यो मौका पाएँ, यसरी बिरामीहरूलाई भेट्ने सहयोग गर्ने मौका पाएँ र बहिनीको पनि जीवनमा त्यो काममा सफलता अनि आशिष पाइरहनु भन्ने कामना गर्दै हाम्रो भाइको सुस्वास्थ्यको लागि कामना गर्दछौँ। र यहाँ हाम्रो बिरामीको गार्जेन यहाँ दिदी छ, दिदीसँग हामी अलिकति कुरा गरौँ। अलिकति यो बिरामीको बारेमा के कसरी अहिले यहाँसम्म आएको छ भनिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई।
अहिले चाहिँ अब यहाँसम्म आइपुग्नुको अब कारण अब जसले अब व्यक्तिगत तर्फबाट अलिअलि गरेर सहयोग गर्नुभएको छ, त्यसकारण पनि यहाँसम्म हामीले उपचार अहिलेसम्म गराइरहेको छौँ। अब अझै धेरै अब लाग्छ, त्यही भएर अब हजुरहरूले पनि सकेको गरिदिनुहोस् भन्न चाहन्छु।
र अस्ति तपाईँले मलाई फोन गर्नुभयो खाना खाने पैसासम्म छैन भनेर, अहिले कसरी खाना अनि कसरी दबाई पानी गर्दै हुनुहुन्छ?
त्यो चाहिँ अहिलेसम्म बाहिरबाट बाँकी नै ल्याइराखेको छ, होटलबाटै ल्याइछ, दबाई पनि उधारै छ। अब डिस्चार्ज हुने बेलामा हामीले अब यसै गरेर सहयोग आएको पैसाले तिर्ने भनेको छ।
अनि अहिलेसम्म सहयोग कहाँबाट के कसरी जुटिरहेछ त?
अहिलेसम्म सहयोग यही काठमाडौँमा एकजना, उसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको नाम खुसी राई हो। उहाँले धेरै सहयोग गर्नुभयो है, धेरै सहयोग गर्नुभयो, भाइको लागि धेरै सहयोग गर्नुभयो। उहाँको गुण कहिले हामी तिरेर पनि सक्दैनौँ होला, ऋणी छौँ। उहाँले त्यति सहयोग गर्नुभयो, त्यसैबाट पनि अहिलेसम्म हामी यहाँ रहन सक्यौँ। त्यो दिदी थिएन भने सायद हामी यहाँ रहन सक्दैनथ्यौँ होला। उहाँको नाम खुसी राई हो, उहाँले सहयोग गर्नुभयो।
अरू सङ्घ संस्थाबाट कुनै मिडियाकर्मीहरू आउनु भएको छ कि छैन?
अरू त्यस्तो कोही आउनु भएको छैन। गाउँबाट चन्दा उठायौँ अलिअलि, विराटनगरमा त सब खर्च भयो। अनि जब हामी काठमाडौँ आयौँ, एकजना अब भगवान् जस्तो दिदी भएर जुन खुसी राईले हामीलाई सहयोग गर्नुभयो, अरू आएको छैन।
र अब यो भाइको उपचारको लागि के कस्तो डाक्टरले भन्दैछन् त?
भाइको उपचारको लागि भनिरहेछ, अहिलेसम्म डाक्टरले त्यस्तो केही हामीलाई भनेको छैन। अब निको हुन्छ हुन्छ भनिरहेछ, आश गरौँ निको हुन्छ होला।
अनि अब दर्शकवृन्दहरूलाई तपाईँ यस मिडिया मार्फत सहयोगको लागि के कस्तो भन्न चाहनुहुन्छ?
म चाहिँ अब दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने मेरो भाइको लागि हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। मेरो भाइ 14 वर्षको छ, मेरो भाइलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
धनका धनी धेरै छन् संसारमा, तर मनका धनी धेरै कम्ती छन्। र मनका धनीहरूलाई तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर सहयोग गर्न चाहनेहरूलाई भनिदिनु न।
हस्, म मनको धनीहरूलाई भन्न चाहन्छु, मेरो नम्बर रहेको छ 9819 9819750247, 98190247।
फेरि
यो नम्बरमा कल गरेर तपाईँहरूले सके अनुसार आर्थिक अनुसारको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, आज धनका धनी धेरै छन् तर मनका धनी धेरै एकदम थोरै नै छन्। त्यसैले यो बाबुलाई यहाँसम्म सहयोग मिलिरहेछ र बाँकी पनि फेरि उपचार होस् भनिकन हामी कामना गर्दछौँ। हामी अन्तमा आएका छौँ र विशेष गरी यो आजको यो घडीमा हाम्रो सहयोग गर्ने हाम्रो बहिनी कुवेतमा हुनुहुन्छ शर्मिला तामाङ। शर्मिला तामाङ बहिनीलाई अनि मेरो सानो बाबु अझ एक वर्ष पुगेको उसमा 500 रुपियाँ गरेर जम्मा 2500 अनि त्यो त 500 3000 दिएका छौँ। हाम्रो सहयोग गर्ने हाम्रो शर्मिला बहिनीलाई पनि एक शब्द भनिदिनु त।
म चाहिँ शर्मिला दिदीलाई के भन्न चाहन्छु भने तपाईँले जुन यस्तो गरिब दिनदुखीको लागि जुन काम गरेर त्यसरी सहयोग पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी जस्तो गरिबको दुःख मर्म बुझ्ने तपाईँलाई म हृदयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। अझै तपाईँले उन्नति प्रगति गर्दै जानु, हामी जस्तो दुखी गरिबलाई हेर्दै जानु, यही भन्न चाहन्छु। अब सानो बाबुको पनि आज जन्मदिन रहेछ, उसलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना। ठुलो भएर भविष्यमा उसले पनि यस्तै दुखी गरिबलाई हेरोस् भन्ने कामना गर्छु अनि उसलाई जन्मदिनको मुरी मुरी धन्यवाद दिन्छु।
र आज फेरि हाम्रो आवाज परिवर्तन समाज जुन नमस्ते अभियान छ, यो अभियानबाट धेरै आज छोटो समयमा हाम्रो रोगी बिरामीहरूलाई एउटा सरसहयोग कार्यक्रम गरिराख्नु भएको छ। र आज पनि फेरि यहाँ हामीसँग हुनुहुन्छ हाम्रो आवाज परिवर्तन समाजका संस्थापक अनि परिकल्पनाकार हाम्रो राजविन्द्र राईज्यू। र उहाँले पनि आज यस संस्थाबाट के कसरी यो रकमहरू अलिकति सहयोग दिँदै हुनुहुन्छ। आउनुहोस् हामी उहाँसँग यसबारेमा अलिकति कुरा गरौँ। हजुर, यसबारेमा अलिक भनिदिनुहोस् न।
हजुर, सम्पूर्णमा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियान र हामी हाम्रो आवाज परिवर्तन समाज चाहिँ एउटा सेवामुखी संस्था हो। अहिले हामी वैधानिक तरिकामा जाँदैछौँ र हामीले यस्तै पीडित बिरामीहरू अहिले हालसम्म 24 जनालाई सहयोग पनि गरिसकेका छौँ हाम्रो अहिले 4 महिनाको अवधिभित्र। र आज केही दिन अगाडिदेखि नै हाम्रो खोटाङवासी हाम्रो संस्थापक सुभाष राईज्यूले चाहिँ हामीलाई म्यासेन्जर मार्फत यहाँ खोटाङको एकजना भाइको एकदम नाजुक अवस्था छ, उहाँ पनि तपाईँहरू पुगेर हेरिदिई विचार गरिदिनु पर्यो, सहयोग अपिल गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको अनुसार उहाँको आधारअनुसार हामी यहाँ आएको छौँ र आज हामी पीडितसँग सँगै छौँ र उहाँको स्थिति हेर्दाखेरि एकदमै नाजुक छ र उहाँको लागि तपाईँहरू सम्पूर्ण माझ विभिन्न समाजसेवी तथा महान महादानीको बिचमा हामी हार्दिक अपिल गर्दछौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। हजुर, सम्पूर्णमा यही भन्न चाहन्छु कि सकेको 1-2 रुपियाँ सबैले सुको मानव बजाएर चाहिँ उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै हामी हाम्रो आवाज परिवर्तन समाज भनेको चाहिँ एउटा निरन्तर अभियान हो। यसलाई चाहिँ हामी जस्तै वन्य अभियान जस्तो हामीभन्दा अलिकति पृथक छ हाम्रो अभियान। हाम्रो अभियान चाहिँ एकदमै अनवरत अभियान चलाउने हाम्रो कोसिस जारी छ र यो हामीले सम्भवतः सफल पनि बनाइसकेका छौँ अहिले हालसम्म आएर। र के चाहिँ भन्नुपर्दाखेरि अन्य अभियन्ताहरूले चाहिँ कसरी अभियान चलाउँछ भने जस्तै यहाँ पीडितलाई अभियान चलाइसकेपछि उहाँबाट समाप्त गर्नुहुन्छ, तर हाम्रो अभियान चाहिँ एकदमै निरन्तरता सधैँ नै एकै अभियानले सम्पूर्ण पीडितलाई समेट्न सकौँ भन्ने हाम्रो अभियान छ। र योभन्दा धेरै बोल्न चाहन्न किन समयको पाबन्दीलाई पनि नजर गर्नुपर्छ। साथै अझ म पीडितको बुवासँग केही कुरा गर्न चाहन्छु। र बुवा नमस्कार, तपाईँलाई तपाईँको शुभ नाम भन्नु पर्यो?
मेरो नेत्र परियार हो। हेर्नु हेर्नु
नेत्र परियार हो। तपाईँलाई पीडितको जुन तपाईँको छोरा अहिले यहाँ बिरामी हुनुहुन्छ, सरकारबाट केही सहयोग आएको छ कि छैन, के कस्तो छ?
बिमारी दबाई पानीहरू चाहिँ सरहरूले यहाँ गरिदिनु भएको छ। तपाईँको अपरेसन गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ पैसा लाग्यो, त्यो चाहिँ गाउँबाट ऋण ल्याउनु पर्यो। अरू भनेको यहाँ अस्पतालबाट डाक्टर सरहरूले गरिदिनु भयो। अब उहाँहरूले चाहिँ सकेसम्म गर्नुभयो, 1-2 हजार उहाँहरूले अझै पैसा पनि नगरे पनि खानेकुरामा सहयोग गरिदिनु भयो। यहाँ ठुलो डक्टरहरूले पाउने कुराहरू चाहिँ सबै सुविधाहरू यहाँबाट गरिदिनु भयो। सामान किन्नको कारणले गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ गाउँबाट ऋण ल्याएर ऋण हालेर अपरेसन गर्नु पर्यो। हेर्नु
अस्पतालको डाक्टर भएको भनाइअनुसार तपाईँको छोराको उपचारको लागि कति रकम लाग्छ भन्ने तपाईँलाई केही जानकारी छ?
जानकारी तपाईँको अब त्यही हो, अब तपाईँको 1 लाख जति चाहिँ अब लाग्छ भन्ने कुराहरू छ। बाबुलाई राम्रो हुन्छ, अब खुट्टा लाग्छ बाबुको, यत्रो उपचार भयो, हामीले पनि यत्रो सहयोग गरियो। अस्पतालबाट पनि अब यत्रो अस्पतालबाट नगरेको भने त उपचारै गर्न नसक्ने, उहाँबाट यहाँबाट पनि हुने कुरा जति र दबाई पाउने जति चाहिँ उहाँहरूले गरिदिइसक्नुभयो। र पनि खुट्टा लाग्छ बाबुको, चिन्ता मान्नु पर्दैन, केही समय लाग्छ भनेर चाहिँ यहाँ मेन डक्टरले भनिसक्नुभयो। अब जुन ट्युमर थियो यहाँ ट्युमर हामीले उ गरिदियौँ, अनि घाउहरू थियो त्यो घाउहरू पनि बाबुको राम्रो भइसक्यो। अब बाबुलाई अलिकति केही खर्च गरेपछि बाबुले खुट्टा टेकेर भोलि यही ठाउँमा आएर गर्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले कम्तीसम्म बाबुको तयार हुन्छ भन्नुभयो, केही दिन पर्खिनुपर्छ।
तर पनि मैले अस्पतालसँग बुझ्दाखेरि चाहिँ तपाईँहरूको उपचारको लागि सरकारले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यो 1 लाख रुपियाँको चाहिँ हामी यहाँनिर चाहिँ उपचारको क्रममा लगाइरहेको छौँ भन्ने कुरा भित्री कुरा चाहिँ मैले सुनेको छु होइन, यहाँको अस्पतालले गरिरहेको छ भन्ने कुरा, त्यो कतिको सत्य तथ्य के छ तपाईँबाट केही जान्न चाहन्छु।
त्यो गर्नुभएको चाहिँ तपाईँको यहाँ अस्पतालबाट होइन, तपाईँको अब जिल्लाबाट हो, जिल्लाबाट त्यो सरकारले नै उ गरेको सहयोग गरेको हो। 1 लाखसम्मको चाहिँ सरकारले नानीको लागि सरकारले पैसा दिने होइन, दबाई पानी गरिदिने।
अनि भन्नुभयो हालसम्म तपाईँको छोराको लागि टोटल खर्च कति भयो होला?
तपाईँको सबै गरिकन तपाईँको टोटल हिसाब गर्दाखेरि सबै हिसाब गर्दाखेरि त 10 बाट पनि उता जान्छ। हेर्नु
उहाँ छोरीले भनिराख्नु भएको छ 13 लाखभन्दा माथि पुग्यो भनिराख्नु छ।
त्यति जति 13 जति चाहिँ अब पुग्छ होला। हेर्नु अब नानीको खुट्टा चलुन्जेलीसम्म 13 जति लगभग त्यति जति पुग्ला। तर अब परेको पैसा चाहिँ मेरो ऋण भनेको चाहिँ तपाईँको 1.5 लाख रुपियाँ मात्रै हो। 50,000 यहाँ उहाँबाट हिँडाउँदाखेरि विराटनगरमा 50,000 खर्च भयो, त्यो ऋण काटेको पैसा हो। अनि 1 लाख रुपियाँ भनेको पसलको त्यो साउको पैसा हो। अहिले साउले पनि किन ढिलो गर्दैछौ, नानी राम्रो भएको छ कि छैन, अब यहाँ हाम्रो दोकान सुक्ने भयो, पैसा चाहियो, अब कसरी के गर्ने, अब हामी भनेको पैसा भनेको नलगाउने, पैसा त हामी लगाउँथ्यौँ, कसरी तिर्ने भोलि, अब हाम्रो पैसा लगाइ हुँदैन, दोकानको भोलि दोकानको पैसा डुब्छ, भोलि तिमीले तिर्न त तिर्छौ, बाउले तिर्छ, कहिले तिर्ने समय लाग्छ, हाम्रो दोकानको पैसा बिग्रिन्छ, कसरी के हुन्छ, त्यहाँ सरसफाइ गरेर हुन्छ कि के गरेर हुन्छ, नानीलाई गर्ने भनेर चाहिँ गाउँबाट त्यो कुराहरू आयो।
धन्यवाद जानकारीको लागि। अहिलेसम्म हेरिरहने लाइभ हेरिरहने सम्पूर्ण दर्शकवृन्दमा म के भन्न चाहन्छु भने अघि मैले अस्पतालसँग बुझ्दाखेरि अस्पतालले चाहिँ के भन्नुभएको छ भने सरकारले दिएको 1 लाख रुपियाँ नसकिन्जेलसम्म हामीले उहाँको उपचार गर्ने हो, त्यसपछि चाहिँ उहाँले पैसा तिर्न सके उपचार गर्ने, नसके चाहिँ हामीले यहाँबाट डिस्चार्ज गर्छौँ भन्नुभएको छ। यही वचनलाई तपाईँहरूले सम्पूर्ण माझ म के बाँड्न चाहन्छु भने उहाँलाई सही गर्नको लागि तपाईँहरूको एक एक रुपियाँ पनि एकदमै हुन्छ, जस्तै थोपा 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 जम्मा भएर नै समुद्र बन्दछ, त्यस्तै गरी तपाईँहरूको पनि थोपा थोपा सहयोगको अपेक्षा गर्दछौँ। र हामी हाम्रो आवाज परिवर्तन समाजबाट पनि केही सानो रकम हस्तान्तरण गर्न चाहन्छौँ। हाम्रो सानो रकम हस्तान्तरण चाहिँ हाम्रो संस्थापक एडमिन तथा हाम्रो बैठक सञ्चालिका मनिषा राई युम्पीबाट पीडितको बुवा र छोरीलाई दिन लगाउँछु। तपाईँ सबैले समात्नु र बाबु पनि सक्नुहुन्छ भने अलिकति समात्नु है। हाम्रो आवाज परिवर्तन समाजको तर्फबाट रु 5000 सहयोग गरेको छौँ। हामी एउटा समाजसेवी भए पनि हामीले उहाँको लागि अहिले उपचारको लागि पूर्ण गर्न नसके पनि दुई छाक खाना या त होइन उहाँको बेड खर्च नत्र भने चिया नास्ताको लागि हामीले दिएको छौँ। यसो ठुलो रकम त छैन, तर पनि हजुरहरूमा यसरी नै सानो सानो रकम नै सहयोग गर्नुभयो भने पक्कै पनि भोलिको दिनमा यो भाइ तपाईँहरू उहाँ एकदमै सज्जन भएर हिँडेर तपाईँ हामी जस्तै समाज सेवामा लाग्नुहुनेछ, किनकि समाजबाट नै उहाँ उठ्नुभयो भने उहाँले पनि पक्कै समाज सम्झिनुहुन्छ भन्ने आशा गर्दछु। साथै सहयोग अपिलको लागि आफ्नो नाम साथै बुवाको नाम तथा भाइको नाम र तपाईँहरूको कन्ट्याक्ट नम्बर।
है। नमस्ते, मेरो नाम सुमिता परियार हो। हामीलाई सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ मेरो नम्बर रहेको छ 9819 75 9819 75 0247, 9819 0247 रहेको छ मेरो नम्बर। सहयोग गर्ने महानुभावहरूलाई म सहयोगको अपेक्षा गर्न चाहन्छु, किनभने मेरो भाइको अवस्था यस्तो नाजुक छ, त्यसकारण अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अनि अघि सानो तपाईँकोबाट जानकारी आएको थियो खुसी राईले चाहिँ यहाँसम्म सहयोग गर्नुभएको छ भने म यहीँबाट उहाँ समाजसेवी खुसी राईलाई म सम्झन चाहन्छु। हामी पहिला धेरै समय उहाँसँग हातेमालो गरेर चाहिँ हामी पनि सहयोग गरेको थियो भने उहाँलाई नमन हाम्रो आवाज परिवर्तन समाजको तर्फबाट नमन छ र यसरी नै तपाईँको साथ सहयोग सम्पूर्ण माझ पुगोस् र हामी सकेसम्म हातेमालो गरेर पनि अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्दै म अहिलेलाई यस हाम्रो आवाज परिवर्तन समाजको तर्फबाट म बिदा चाहन्छु र हाम्रो राम्रो नराम्रो कुराको मिडिया कर्मी सञ्चालक तथा हाम्रो श्याम राई सरलाई एकैछिनको लागि हस्तान्तरण गर्दछु।
हजुर दर्शकवृन्द, हामी अन्तमा आएका छौँ। विशेष गरी आज यो कार्यक्रममा हाम्रो आवाज परिवर्तन समाजका संस्थापक अनि एडमिन हाम्रो राजविन्द्र सर अनि हाम्रो मनिषा राई युम्फी हाम्रो म्याम अनि हाम्रो साथमा हाम्रो कुमारी दिदी अनि हाम्रो रक्षा कुमार राई अभियानज्यू र हामी यहाँ म पनि एउटा श्याम राई संस्थापक नै म पनि। विशेष आजको यो जुन सरस्वती कार्यक्रममा स्पेसल गरी हामी सम्झिन चाहन्छौँ खुसी राईज्यूलाई। उहाँसँग हाम्रो मेरो भेटघाट त भएको छैन, कुराकानी भएको छैन पनि उहाँले धेरै सहयोग गर्नुभयो भन्ने कुरा मैले सुन्न पाउँदा खुसी लाग्यो। र राम्रो नराम्रो कुरा मिडिया टिम र हाम्रो आवाज परिवर्तन समाज संस्थाका टिमबाट पनि उहाँलाई फेरि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र जति पनि सहयोग गर्नुहुने अनि यो हाम्रो आवाज परिवर्तन समाजका हाम्रो सदस्यता जतिजना हुनुहुन्छ देश विदेशमा छरेर आउने सम्पूर्णलाई पनि यसै बेला धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ हामी यो कार्यक्रम यहीँ अन्त गर्दै फेरि पनि तपाईँले सहयोग गर्नुभयो भने फेरि पनि यो बिरामीलाई हामी भेट्नेछौँ बाचा गर्दै यहीँलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।
धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्, तपाईँको एउटा सहयोग हुनेछ। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र घन्टीको लोगोमा थिचेर सहयोग गरिदिनुहोस् अनि माया गरिदिनुहोस्। र अघि नै मैले भनेको थिएँ एउटा उदाहरणको लागि यो भिडियो बनाइरहेका छौँ भनेर। यो प्रोग्रामको अन्तमा बालक आशेरको बर्थडे भनिकन दिएका पैसा हामीले त्यही बिरामीलाई दिएर आयौँ। धन्यवाद।